जसरी मिलाइरहेका थियौँ र त्योभन्दा एकदमै फरक र जुन हामीले घटनाहरू मिलाइरहेका थियौँ त्यो घटना मिलाउँदै गर्दा हामीले जुन एक पक्षलाई तल र एक पक्षलाई माथि गरेर मिलाएका थियौँ र यो प्रशिक्षण लिइरहेको बेलामा पनि मलाई त्यो घटनाहरू चाहिँ एकदमै याद आउँथ्यो कि यसरी रहेछ, त्यसलाई मैले न्याय दिएन, त्यसलाई मैले अन्याय गरेको छु जस्तो त्यस्ता त्यस्ता घटनाहरू चाहिँ यसो लिइरहने क्रममा पनि एकदमै आउँथ्यो कि यादहरू। त्यो चाहिँ अब हामीबाट दोहोरिने छैन भन्ने मैले सम्पूर्ण सहभागीले त्यही सोच्नुभयो होला भन्ने चाहिँ मैले कामना गरेको छु। र आगामी दिनहरूमा चाहिँ यही म्याडम र सरले दिनुभएको तरिका अनुसार नै हामीले मेलमिलापकर्ताको भूमिका चाहिँ निभाउन सक्छौँ भन्ने एकदमै कन्फिडेन्स पनि मलाई आएको छ भन्दै यो छोटो समयको कारणले चाहिँ धेरै कुराहरू भन्न मन लागेको थियो, तर यति नै भन्न चाहन्छु। हस् त।
धन्यवाद सहभागीको तर्फबाट आफ्नो शुभकामना मन्तव्य दिएर जानुहुने राजमती पुनज्यूलाई। उहाँले हाम्रो प्रशिक्षकज्यूहरूको प्रशंसा अझै मजाले खुलेर बाफदेखि नै गर्नुभएको छ, अझै शुभकामना पनि दिनुभएको छ। यो देशमा मात्रै होइन, अझ उहाँहरूले यो देशका प्रधानमन्त्रीहरू लगायतका एकदम बौद्धिक सचौकाहरूलाई दिने प्रशिक्षण त गरिराख्नु भएको थियो। अझै त्यसले पुग्दैन है, अझ माथि उचाइमा जाओस्, यो विश्वमा नै यस्तै प्रशिक्षण दिँदै जाने वातावरण बनोस् भन्ने खालको सटिक भनाइ राखेर बिदा भइसक्नु भएको छ। र फेरि समयकै पाबन्दीले गर्दा हामीसँग बोल्न दिएन भन्ने खालको नपरोस्, 2 मिनट जसरी गर्नुभएको छ यस्तै यस्तै तरिकाले आफ्नो मन भनाइ राखिदिनु हुनका लागि मालिका गाउँ कार्यपालिकाका सदस्य गौमती चपाईज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनुहुनका लागि अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक र यस आत्मीय तालिमको समापन समारोहका अतिथि र यस कार्यक्रममा प्रमुख